विद्यालयको साइन्स एक्जिबिसनको अवसरमा यो प्रभात फेरी कार्यक्रममा हामी चाहिँ गाउँ समाज र टोलमा चिठी बाँड्ने कार्यक्रम रहेको छ। सँगै प्रभात फेरी रहेको छ। त्यसैलाई मध्यनजर गर्दै हिँडेका छौँ। सम्पूर्णमा शुभ बिहानी। मौसम एकदमै चिसो रहेको छ।
Good morning everybody.
Yes.
आज शहीद स्मृति आवासीय विद्यालयको 2082 माघ 16 गते हुने बृहत शैक्षिक प्रदर्शनी कार्यक्रममा आजको यो शुभारम्भको अघिल्लो दिन हाम्रो चाहिँ प्रभात फेरी कार्यक्रम चलिरहेछ।
हजुर। यस।
यसमा हाम्रो मुख्य उद्देश्य शहीद स्मृति विद्यालयको शैक्षिक गुणस्तर वृद्धि र सामाजिक उत्तरदायित्वसँग जोडिएका विषयवस्तुहरूमा हाम्रो जोड रहनेछ।
हामी देख्न सक्छौँ बृहत शैक्षिक प्रदर्शनी, सांस्कृतिक कार्यक्रम तथा फुड फेस्टिभल भोलिको कार्यक्रमलाई मध्यनजर गरेर आज चाहिँ हामी यो प्रभात फेरी कार्यक्रममा समावेश भएका छौँ। देख्न सकिन्छ। Hello students, Rajan sir,
हामी पुरै भोलि फुड फेस्टिभल तथा साइन्स एक्जिबिसनको पूर्व तयारीमा पूर्व सन्ध्यामा आज प्रभात फेरी कार्यक्रम।
प्रभात फेरी कार्यक्रममा टोल समाज, बुद्धिजीवी, आमा समूह, क्लबहरूलाई चाहिँ चिठी तथा हाम्रो चाहिँ चिठी वितरणसँगै प्रचार प्रचार कार्यक्रममा यति बेला हामी जुटिरहेका छौँ। देख्न सकिन्छ हाम्रो ढकाल सर, रमाइलो भइरहेछ। मौसम चिसो छ तर ज्यान तातिराखेको अवस्था छ।
हाम्रो ज्यान एकदम तताएको तताइ छ।
पछाडि तोरी। यसरी टोल टोलमा हामीले चिठी, घर घरमा चिठी बाँडिरहेका छौँ। हामी चिठी बाँडेर छुटपुट छुटपुट घर घरमा पुर्याउने अभियानमा हामी यहाँ आइपुगेका छौँ। कस्तो लागिरहेछ तिमीहरूलाई भोलि एक्जिबिसन? राम्रो लागिरहेछ? ओके। अभिभावकहरूलाई चिठी राम्रै वितरण गरेछ नि? कस्तो खालको प्रतिक्रिया दिनुभएछ? आउँछौँ भन्नुभएछ? ओके। ल म एउटा क्वेसन सोध्छु है, के खालको पोइन्ट अफ भ्यू दिनुभएछ प्यारेन्ट्सहरूले अथवा हाम्रो समाजका व्यक्तित्वहरूले के भन्नुभएछ?
आउँछु नै भन्नुभएको सबैले।
आउँछु भन्नुभएछ। अरू कुनै क्वेसन राइज गर्नुभएछ कि नै?
नाइ, कुनै क्वेसन त गर्नुभएको छैन।
गर्नुभएको छैन। सबैलाई त्यही हो? प्यारेन्ट्सहरूले केही प्रतिक्रिया जनाउनु भएछ? समाजको मान्छेहरूले केही कुरा गर्नुभएछ?
समय मिल्यो भने आउनुहुन्छ।
ए, समय मिल्यो भने आउने भन्नुभएछ। ओके। बृहत साइन्स एक्जिबिसन तथा प्रदर्शनी कार्यक्रम छ, त्यसको लागि चाहिँ हामीले टोलको समाजको व्यक्तित्वहरूलाई निमन्त्रणाको लागि यो चाहिँ कार्ड बाँड्दै हिँडेको। तपाईँहरूको समय अनुकूल मिलाएर आइदिनु है, सबै कुराहरू कार्डमा डिटेल्स छ है। हस्, thank you.
हाम्रो स्कुलमा चाहिँ सांस्कृतिक र फुड फेस्टिभल र दही शिविर चाहिँ निःशुल्क रहेको छ। भोलि चाहिँ हजुरको समय मिल्यो भने।
शहीद स्मृति आवासीय मावि भन्ने थाहा छ नि है?
है। हाम्रो त्यहाँ चाहिँ बच्चा बच्चीहरूको एक्जिबिसन अनि निःशुल्क स्वास्थ्य शिविर अनि फुड फेस्टिभल रहेको छ है। समय मिल्यो भने होइन, आफ्नो बच्चाहरू तपाईँको त्यहाँ पढ्नुहुन्न भने पनि है, हेर्नको लागि कस्तो रहेछ विद्यालय है, त्यसको लागि चाहिँ आउनु होला है। हस्, thank you. हजुर नमस्ते, हाम्रो थाहा छ नि हजुरहरूलाई है? ए हस् है, तपाईँहरूको शानदार उपस्थितिको चाहिँ हामीले अपेक्षा गरेछौँ होइन। बच्चा बच्चीहरू हाम्रोमा नभए पनि विद्यालय कसरी सञ्चालन भइरहेछ, के रहेछ, कस्तो रहेछ होइन, अनुभव गर्न पनि हुन्छ है। एकचोटि चाहिँ तपाईँहरू पालिदिनु होला है। हस् हस्, thank you है। कहाँ हिँडेको हामी? भन न भन, हाम्रो प्रभात फेरी कार्यक्रम के को लागि? हो, ओके, thank you. अब हामी तलपट्टि
यहाँबाट नि हाम्रो स्कुलमा निस्कन मिल्छ?
मिल्छ यता। यसरी हामी प्रभात फेरी कार्यक्रम गर्दै समग्र टोल संस्थामा पुग्दै विद्यालयतर्फ जाने क्रममा छौँ। हामी उच्च अपेक्षा राख्दछौँ कि सबैजनाको उपस्थिति हुनेछ। आएको हो, हामी बृहत सांस्कृतिक कार्यक्रम, निःशुल्क स्वास्थ्य परीक्षण सँगै फुड फेस्टिभल, स्वास्थ्यमा हाम्रो दाँत दन्त शिविर हो, सँगै विभिन्न किसिमको अन्य स्वास्थ्य नमस्कारहरू पनि छ। त्यसैले तपाईँहरू हाम्रो अभिभावकहरू, हाम्रो विद्यालयको नजिक रहनुभएको समाजलाई चाहिँ हामीले एउटा कार्यक्रम छ भनेर एउटा सूचना प्रवाह गर्दै सँगै यो निमन्त्रणा पत्र पनि दिँदै आएका छौँ। हामी चाहन्छौँ कि तपाईँहरूको उपस्थिति उच्च रहोस्, किन भन्दा तपाईँहरूको बाबु नानी नपढ्नु होला, नपढे पनि तपाईँहरू एकचोटि हेरेर विद्यालय कसरी सञ्चालन भइरहेछ, के भइरहेछ। हजुर, दिप्सन के ढुङ्गाना अहिले क्लास 10 मा होइन? हस् है, ल आउनु होला है। हस् है। हेलो सुस्मिता, हामीलाई अभिभावकहरूले कस्तो खालको प्रतिक्रिया दिनुभएको छ? कस्तो खाले आउँछु भन्नुभएको छ? ओके, के कैदी स्मृति आवासीय माध्यमिक विद्यालयलाई कसरी चिन्नुहुन्छ सर? अपेक्षा हामीले राखेका छौँ। स्वास्थ्य शिविर पनि कार्यक्रम छ, बच्चाहरूको फुड फेस्टिभल कार्यक्रम छ, बृहत साइन्स एक्जिबिसन कार्यक्रम छ है। उपस्थितिको उच्च अपेक्षा गर्दछ विद्यालयमा है।